एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ एसपीए सुदूरपश्चिमाञ्चल क्याम्पसका प्रमुख युवराज उपाध्याय गौतमसँग। उहाँसँग सुदूरपश्चिमको समग्र शिक्षाको स्थिति र पछिल्लो समय एसपीए विशेष गरी सुदूरपश्चिमाञ्चल क्याम्पसले दिइरहेको शिक्षा लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद। यहाँहरूको एकदम सुप्रसिद्ध मिडिया सुप मिडिया प्रणालीबाट हामीले चाहिँ टेलिभिजनबाट जुन अन्तर्क्रिया गर्ने जुन शुभ अवसर भएको छ, यस अवसरमा समग्र सुदूरपश्चिमवासीले भव्यताका साथ एकता, समृद्धि र सुस्वास्थ्य र दीर्घायुका लागि चाहिँ मनाउनु भएको एउटा देउडा पर्व, हाम्रो चाहिँ जुन गौरा पर्व छ, देउडाको जुन महान अभियान छ, त्यसको पनि मैले हजुरको जस्तो यो पपुलर टेलिभिजनको माध्यमबाट समग्र चाहिँ अभिभावक, विद्यार्थी, समाजसेवी र समाजका सरोकार व्यक्तित्वहरूलाई गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना एसपीए कलेजको तर्फबाट व्यक्त गर्न चाहन्छु।
के गरिरहेको छ एसपीए कलेजको पछिल्लो स्थिति?
सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेज शिक्षाको माध्यमले सुदूरपश्चिमलाई पूर्ण रूपमा रूपान्तरण गर्न चाहन्छ। हाम्रो चाहिँ transforming far west Nepal with education in SPA college or by the help of SPA college भन्ने हाम्रो चाहिँ अभिप्राय र लक्ष्य भएको हुनाले हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। र अहिले एसपीए कलेजले के गरिरहेको छ भन्ने सन्दर्भको कुरामा जाँदाखेरि हामीले विगत 26 वर्षको एसपीए कलेजको जुन इतिहास छ, त्यो इतिहासले मात्र अब पुग्दैन। अब हामी चाहिँ नयाँ तरिकाले संसारमा देखिएका चुनौतीहरूलाई आत्मसात गर्ने र युवा पुस्ताले अपेक्षा गरेको र अभिभावकले अपेक्षा गरेको अनुशासन, संस्कार र सिपसहितको शिक्षाका दिशामा अगाडि बढ्न खोजिरहेका छौँ। त मैले अहिले यहाँलाई निवेदन गर्दाखेरि एसपीए कलेजको सामर्थ्यको बारेमा बताउनु पर्ने हुन जान्छ। अहिले मैले चाहिँ यहाँ हजुरको माध्यमबाट मैले के दावीका साथ भन्न चाहन्छु भने सुदूरपश्चिममा धनगढीमा यस्तो एउटा संस्था, औद्योगिक प्रतिष्ठान र चाहिँ हजुरको कर्पोरेट हाउसहरू देखाउनुहोस् जहाँ एसपीए कलेजमा नपढेको विद्यार्थी कोही नहोस्, कुनै पनि छैन। आज सुदूरपश्चिमका सम्पूर्ण स्कुलहरूमा हेड सरहरू अथवा टिचरहरू एसपीए कलेजबाट ग्रेजुएट भएका हुनुहुन्छ। बैङ्कहरूमा पनि त्यस्तै तरिकाले एसपीए कलेजबाट ग्रेजुएट भएका हुनुहुन्छ। सिभिल सर्भेन्टमा, सेक्युरिटीमा जहाँ पनि तपाईँ जानुभयो भने एसपीए कलेज नपढेको कोही पनि भेट्नुहुन्न। त्यो हाम्रो एउटा विरासतता हो र त्यो विरासततालाई थाम्नको लागि हामीले चाहिँ अहिलेको समयको माग अनुसारका शिक्षा पद्धतिलाई कसरी अगाडि लाने भन्ने कुरामा हामी चाहिँ केन्द्रीकृत भएर अगाडि रहेका छौँ। त्यो केन्द्रीकृत भएर अगाडि जाने सन्दर्भको कुरा आउँदाखेरि एउटा चाहिँ समयको परिवर्तनसँगै प्रविधि मैत्री शिक्षा एउटा, र अर्को चाहिँ शिक्षालाई होलिस्टिक हिसाबले त्यसलाई प्रयोग गर्ने, जस्तो किताबी ज्ञान, किताबमा भएको कुरा सिद्धान्तको अध्ययन र त्यसलाई जीवनमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा दोस्रो कुरा, र तेस्रो कुरा भनेको हाम्रो सुदूरपश्चिमको, नेपालको र पूर्वीय सभ्यताको जुन सांस्कृतिक पक्ष छ, त्यो सांस्कृतिक पक्षको चेतनालाई उठाएर हाम्रो शिक्षालाई अगाडि कसरी लाने भन्ने कुराहरूलाई हामीले चाहिँ एउटा एकै ठाउँमा आत्मसात गरेर अगाडि लान खोजिरहेका छौँ। त अब हामीले प्रविधिमा आधारित शिक्षा र हजुरको चाहिँ अहिले शिक्षा चाहिँ तपाईँको चाहिँ के छ भने हिजोको गुरुकुलीय पद्धतिबाट अध्ययन अध्यापन गराउने कुराका केही सुन्दर पक्षहरू छन्, त्यो पक्षबाट समाज धेरै अगाडि बढिसकेको हुनाले हजुरको चाहिँ हामीले आज भौतिक पूर्वाधारका माध्यमले त्यसलाई चाहिँ त्यसमा भौतिक पूर्वाधार भनेको हामीसँग हुने उच्चस्तरीय किसिमका कम्प्युटर ल्याबहरू, होटल म्यानेजमेन्ट ल्याबहरू, विज्ञानका ल्याबहरू, लाइब्रेरीहरू, लाइब्रेरीमा हुने रिसोर्सफुल जुन मेटेरियलहरू हुन्छ र त्यसमा विद्यार्थीको पहुँच, खेलकुदका माध्यमले उनले आफूलाई जीवनमा परिवर्तन गर्न सक्ने वातावरण र उनीहरूलाई बिहान घरबाट उठिसकेपछि विद्यार्थी र विद्वान वर्गहरूलाई कतिखेर म एसपीए कलेजमा जाउँ भन्ने किसिमको भावना बनाउने किसिमका सम्पूर्ण किसिमका कुराहरू चाहिँ हामीले तयार पारेर नयाँ दिशामा फड्को मार्न अगाडि बढिरहेका छौँ। र यी सबै कुरालाई प्राप्त गर्नको लागि अभिभावक र विद्यार्थीले अहिले खोजेको कुरा के छ भने विद्यार्थीहरूको पर्सनलाइज एटेन्सन र केयर भएर त्यसका माध्यमले उनीहरूलाई शिक्षाप्रति, जीवनप्रति, जगतप्रति र आफ्नो राष्ट्रप्रति र आफ्नो भविष्यप्रति र समग्र रूपमा मानव सभ्यताको श्रीवृद्धिका लागि कसरी योगदान गर्न सकिन्छ भनेर जिम्मेवार नागरिक बनाउने दिशाका प्रत्येक काम गतिविधिलाई हजुरको चाहिँ एउटा भरपर्दो चाहिँ तपाईँको स्टेप बाई स्टेप अगाडि जाने किसिमका काम गतिविधिहरू एसपीएले अहोरात्र गरिरहेको छ।
तपाईँहरूको अन्तर्राष्ट्रिय स्तरको शिक्षाको दिशामा केन्द्रित छु भनेको छ एसपीले, त्यसैले तपाईँहरूले विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयका, अक्सफोर्ड जस्ता विश्वविद्यालयका प्राध्यापक विशेषज्ञहरूलाई ल्याएर तपाईँले एसपीमा पनि ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो दिशातर्फ कसरी केन्द्रित हुँदै हुन्छ र त्यो सम्भव कसरी हो? त्यो अक्सफोर्डकै विशेषज्ञ विद्वानहरू यहाँ कसरी ल्याउनुहुन्छ? त्यो सम्बन्ध कस्तो हो तपाईँको अन्तर्राष्ट्रिय स्तरमा?
अब मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने यदि युवा, अभिभावक, शिक्षा, समाज र सामाजिक दायित्वका क्षेत्रमा र खेलकुदका क्षेत्रमा, पुरस्कारका क्षेत्रमा, छात्रवृत्तिका क्षेत्रमा पनि यदि कुनै नयाँ हुन्छ, यदि कुनै सबभन्दा नयाँ पहिचानका साथ हुन्छ र यदि कुनै नूतन काम भइरहेको छ भने त्यो एसपीए कलेजमै भइरहेको छ। ती हाम्रा गतिविधि र कामहरूलाई हेरेर अन्तर्राष्ट्रिय रूपका विद्वानहरूले हाम्रो एसपीए कलेजको वेब पेज, हाम्रो एसपीए कलेजको academic culture in terms of teaching learning, हाम्रो संस्थामा 26औं वर्षदेखि टिचिङ गरेको प्राध्यापक साथीहरू हुनुहुन्छ, 10 वर्षदेखि टिचिङ गरेको प्राध्यापक साथीहरू हुनुहुन्छ, 15 वर्षदेखि प्राध्यापन गरेको साथीहरू हुनुहुन्छ। हामीले एसपीए कलेजमा इन्ट्री गरेका प्राध्यापक कर्मचारी साथीहरूलाई उहाँहरूको एक्सपर्टिज, अनुभव र उहाँहरूलाई ट्रेनिङ दिँदै बरकरार राखेर स्थापित गरेर लैरहेका छौँ। अर्को कुरा के छ भने एसपीए कलेजको निरन्तर अविच्छिन्न सबल नेतृत्व निरन्तर रूपमा रहिरहेको छ। जब यो एसपीए कलेजलाई एउटा स्थापित गर्दाखेरि योगेन्द्र बहादुर शाही अध्यक्षज्यूको नाम आयो र त्यसमा चाहिँ young dynamic leader managing director Subhash B Shahi सरको नाम आयो। यो निरन्तर रूपमा अविच्छिन्न रूपमा रहिरहेको छ। यो अविच्छिन्नताको कारणले गर्दाखेरि हामीले गर्ने गतिविधि हाम्रो कलेजमा एकाडेमिक्सको अलावा चाहिँ अरू डिफ्रेन्ट 16वटा क्लबहरू छ। ती 16वटा क्लबहरूले विद्यार्थीहरूले किताबमा सिकेको किताबी ज्ञानलाई त्यहाँ कसरी ट्रान्सलेट गर्छ भन्ने कुरा चाहिँ हामीले राम्ररी प्रस्तुत गरेका हुन्छौँ। त्यो प्रस्तुत गरेका कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित संस्था र विद्वानहरूले त्यसलाई स्टडी गर्दा रहेछन्। अहिले कस्तो रहेछ भने हामी के हो भनेर राम्रो राम्रो कुराहरू त प्रेजेन्ट गरौँला। मैले पनि यहाँ हजुरको अगाडि राम्रो फुलबुट्टा भरेर कति कुराहरू भनौँला, फुलबुट्टा भरेर हामीले पेजमा पनि राखौँला, तर त्यसको रियालिटी के छ त? ती कुराहरूलाई डकुमेन्ट, काम, कथनी र करणीलाई कसरी जस्टिफाई गरेको छ भन्ने कुराहरू उहाँले हेरेर, हाम्रो हिस्ट्रीलाई हेरेर चाहिँ उहाँहरूले हामीलाई पताउनु रहेछ। अब अक्सफोर्ड युनिभर्सिटी ग्रेजुएट मान्छेहरू, अक्सफोर्ड युनिभर्सिटीको तपाईँको कम्प्युटिङ सेक्टरमा पहिलो दुईजना लेडिजहरूले पढेको मध्ये एकजना लेडिज चाहिँ पनि अहिले आउनु भएको छ। त्यसकारण के छ भने 40 वर्षसम्म तपाईँको ड्रामाको सेक्टरमा चाहिँ काम गर्नुभएको विद्वान पनि अहिले हाम्रोमा आउनुभएको छ, अरू विभिन्न सेक्टरबाट आउनु। यसले के देखाउँदो रहेछ भने एसपीए कलेजले गरेका काम र गतिविधिहरूलाई अन्तर्राष्ट्रिय कम्युनिटीका विद्वानहरूले पनि पताउनु भएको छ। अब हाम्रो अहिलेको चुनौती के हो भने तपाईँलाई अन्तर्राष्ट्रिय रूपमा विद्वानहरूले पताउनु भएको छ, उहाँहरू तपाईँकोमा आउनु भएको छ, तपाईँको क्रेडिबिलिटी देख्नु भएको छ, तपाईँको इन्स्टिट्युसनल कमिटमेन्टको कुरा देख्नु भएको छ भने अब त्यो कुरा हाम्रो अभिभावकलाई, हाम्रो समाजलाई र हाम्रो विद्यार्थीलाई हामीले बुझाउन जरुरी छ। र त्यो दिशामा अगाडि बढेर हाम्रो समग्र शैक्षिक अवस्थालाई आज चाहिँ विश्वमा विकास भएको एकाडेमिक टिचिङ लर्निङ मेथोडोलोजीहरू, उनीहरूले प्रयोग गर्ने प्रविधिहरू, उनीहरूकोमा विकास भएको चेतना स्तरहरू र उनीहरूले ती चेतना स्तरलाई विकास गरेर समाजमा दिएको योगदानहरूलाई पनि कन्ट्रिब्युट गर्दो रहेछ।
त्यस कुरालाई आज हामीले चाहिँ के छ भने यहाँ आत्मसात गरेका छौँ, अन्तर्राष्ट्रिय जगतले पनि आत्मसात गरेको छ। जस्तो 12औं शताब्दीमा स्थापित भएका क्याम्ब्रिज र अक्सफोर्ड युनिभर्सिटीको इतिहास के हुँदो रहेछ भने संसारभरि कतिजना लिडरहरू बनाए, कति साना सिद्धान्तकारहरू जन्माए, कतिजना तपाईँको चाहिँ पोलिटिकल लिडरहरू जन्माए, कतिजना चाहिँ तपाईँको साइन्टिस्टहरू जन्माए भन्ने कुरा जोडिँदो रहेछ। त्यसकारण अनि त्यो कुरा एसपीए सँग जोडेर आउँदाखेरि आज सुदूरका सम्पूर्ण विद्यालयमा एसपीए नपढेको शिक्षक छैन, हाम्रा चाहिँ सिभिल सर्भेन्टमा एसपीए नपढेको सिभिल सर्भेन्ट छैन, एसपीएमा नपढेको उद्यमी छैन, एसपीएमा नपढेको समाजसेवी छैन। त यो जुन हाम्रो कल्चरल हिस्ट्री छ एसपीए को, त्यो कुरालाई समेत हामीले कसेका छौँ र त्यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले विश्वास गरेको छ। र यसलाई हामीले अहिले गरेको गतिविधि र काम अपुरो छ, यसलाई पूर्णताका लागि के छ भने समय परिवर्तन हुँदै जाँदाखेरि हाम्रा व्यवहार, हाम्रा शैली, हामीले प्रयोग गर्ने सभ्यता, हामीले विकास गर्ने मान्यताहरू, अनुशासनका कुराहरू समेत चेन्ज हुँदै जाँदो रहेछ। त्यो कुरालाई पनि हामीले चाहिँ आधुनिक जमानाको आधुनिक अपेक्षाका साथ आधुनिक चुनौतीलाई सामना गर्ने आधुनिक किसिमको पढाइलाई स्थापित गर्न खोजेको कारणले गर्दाखेरि हामीलाई विश्वास छौँ, हामीलाई अन्तर्राष्ट्रिय कम्युनिटीले पनि विश्वास गरेको छ।
यो my second teacher भन्ने तपाईँले कार्यक्रम पनि ल्याउनु भएको छ, के हो, त्यसमा के के गरिन्छ?
हजुर, अब अहिले कस्तो छ भने हामीले आज म चाहिँ 18-20 वर्षको हुँदाखेरि इमेल आयो, इमेल प्रयोग गर्ने हामीले प्रयत्न गऱ्यौँ, मोबाइल धेरै पछाडि आयो र आज चाहिँ युरोप, अमेरिका र विकसित समाजमा पनि जुन प्रविधिको जुन फड्को मारिरहेको छ त्यसले चाहिँ कल्पनै गर्न नसकिने कुरा छ। जस्तो कोभिडको बेलामा हामीले जुमबाट अथवा गुगलको माध्यमबाट टिचिङ लर्निङ गर्ने कुराहरू आयो, डिस्टेन्स लर्निङको कुराहरू आयो, गुगल मिटको कुराहरू आयो, यो प्रविधिको कुराहरू आयो, ई लाइब्रेरीको कन्सेप्टको कुरा आयो, ई कन्फरेन्सको कुरा आयो, तपाईँको सम्पूर्ण कुरालाई डिजिटलाइज गरेर एउटा सिस्टमभित्र राख्ने कुराहरू आयो। त्यो शिक्षाको अपरिहार्य पार्ट भएको हुनाले हामीले हिजो तपाईँ हाम्रो पालामा हामीले चाहिँ शिष्ट भएर बोल्ने, अर्काको कुरालाई सम्मान गर्ने, कसैको चाहिँ नराम्रो नबोल्ने, सुबलो चिताउने कुराहरू, राम्रो किताब पढ्ने भन्ने कुरा अनुशासनको कुरा थियो भने आज प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरा अनुशासनको कुराहरू आयो। आज हामीले चाहिँ तपाईँ कति अनुशासित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा, कति बेर तपाईँले इन्टरनेटमा कुन कुरा हेर्नुभयो, तपाईँले चाहिँ इन्टरनेट र प्रविधिलाई कसरी प्रयोग गर्नुभयो र त तपाईँको चाहिँ टेलिभिजन र तपाईँको इन्टरनेटको स्क्रिन टाइम कति धेरै दुरुपयोग गर्नुभयो कि सदुपयोग गर्नुभयो भन्ने कुरा जोडिएको हुनाले आज प्रविधि र जीवन अनुनासिक सम्बन्धको रूपमा आयो। आज हामीले चाहिँ प्रविधि, इन्टरनेट र मोबाइल अथवा चाहिँ ल्यापटपहरू नभइकन हाम्रो जीवन सम्भव छ त छैन नि। त्यसकारण अब हामीले यसलाई जीवन पद्धति बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ एसपीए कलेजको ठम्माइ भएको हुनाले नयाँ जमानाको नयाँ शिक्षा, नयाँ चुनौती सामना गर्ने प्रविधि सहितको शिक्षा भन्ने अपेक्षालाई परिपूर्ति गर्नको लागि हामीले सेकेन्ड my टिचरको कन्सेप्टलाई लिएर आयौँ। अब त्यसमा चाहिँ हामीले के छ भने हाम्रा क्लासहरूमा हामीले चाहिँ भौतिक पूर्वाधारको हिसाबले ती कक्षा कोठाहरूलाई एसी फर्निस बनाउने, ती क्लासहरूलाई मल्टिमिडियाले लैस बनाउने, ती क्लासहरूलाई इन्टरेक्टिभ बोर्ड र स्मार्ट बोर्डका माध्यमले लैस बनाउने, त्यति मात्रै होइन ती प्रविधिहरूलाई चाहिँ तपाईँको कसरी प्रयोग गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। र हामीले त्यसभित्रका हाम्रो फिचरहरू के छ भने हामीले टिचरले second teacher, my second teacher भनेको एउटा चाहिँ फिजिकल टिचर, ह्युमन बिइङ, मान्छेले व्यक्तिले गएर त्यहाँ पढाउनुहुन्छ, अर्को चाहिँ प्रविधिले पढाउँछ र त्यो प्रविधिले पढाउनको लागि चाहिँ त्यो सेकेन्ड टिचरले सहयोग गर्छ। हाम्रो चाहिँ पहिला के थियो भने एउटा मात्रै टिचर हुनुहुन्थ्यो, एउटा टिचरले आफूले बुकमा जानेको जे छ त्यही पढाउनुहुन्थ्यो र त्यो ज्ञानको खानी थियो। अहिले के हो भने ज्ञानको खानी त प्रविधि प्रयोग गर्न र पढ्न जान्ने विद्यार्थीको लागि त ज्ञानको स्रोत आज इन्टरनेटमा जति पनि त छ, ई लाइब्रेरीमा जति पनि त छ नि, अनि युट्युबहरूमा राम्रा राम्रा भिडियोहरू छन्, त्यहाँ युट्युबका कति राम्रा टिचरहरू पनि त छन् नि, छैन त। त्यस कारणले आज मैले तपाईँसँग इन्टरेक्सन गरेको र अन्तर्क्रिया गरेको कुराभन्दा राम्रो इन्टरेक्सन र एजुकेसनका विज्ञहरू त यो धरतीमा युट्युबमा जहाँ पनि होला नि। तर हामीले के हो भने यहाँको सन्दर्भ र कन्टेक्स्टमा ती कुरालाई मैले बुझेर म भएको ठाउँमा कसरी लगाउन सकेको छु। मेरा प्राध्यापक साथीहरूले यो संसारलाई बुझ्नु भएको छ, त्यहाँभन्दा बढी मेरा विद्यार्थीहरूले त्यो प्रविधिलाई बुझ्नुहुन्छ र त्यो प्रविधिलाई शिक्षक साथीहरूलाई चाहिँ ट्रेन गर्दै जाने, विद्यार्थीहरूको त्यो चाहिँ मोबाइलहरू, इन्टरनेट, ल्यापटप र यो चाहिँ सोसल मिडिया र यी सम्पूर्ण कुराका लागि चाहिँ जो उहाँहरूले जान्नुभएको छ त्यसलाई आत्मसात गरेर त्यसमा भएका फिचरहरूलाई हामीले चाहिँ शिक्षामा ट्रान्सलेट गर्ने। जस्तो टिचरले क्लासमा पढाउँदा पढाउँदै विभिन्न किसिमका लेभल अनुसारका इन्टरेक्टिभ भिडियोजहरू हुन्छन्, त्यो भिडियोलाई उहाँले चाहिँ पज गर्दै इन्टरप्रेट गर्दै पढाउनुहुन्छ। एउटा अर्को कुरा के गर्नुहुन्छ भने तपाईँ क्लासमा आउनुभन्दा अगाडि यदि यो लेभलका चाहिँ तपाईँको भिडियोहरू, यो लेभलका टेक्स्टहरू तपाईँले सर्च गरेर पढेर आउनुहोस् भन्छौँ, अनि त्यसको रेकर्ड चाहिँ हाम्रो त्यो सिस्टमभित्र रहन्छ र उहाँहरूले कति बेर कुन लेभलको चाहिँ तपाईँको चाहिँ ती इन्टरेक्टिभ कुराहरू चाहिँ स्टडी गर्नुभयो भन्ने कुरा पनि हामीले उहाँको टाइम कन्ज्युम हेर्न सक्छौँ ग्राफको माध्यमले। अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई टिचरहरूले कति असाइनमेन्ट दिनुभयो अनि असाइनमेन्ट कति चेक गर्नुभयो, त्यो कति असाइनमेन्ट त्यहाँ सबमिट गर्नुभयो, त्यो कुरा पनि हामीले त्यहाँ हेर्छौँ। अर्को कुरा त्यहाँ भएका गतिविधिहरूलाई त्यो हाम्रो चाहिँ त्यो प्रविधिको माध्यमले डायग्नोस्टिक तपाईँको चाहिँ रिपोर्ट तयार पार्छ। डायग्नोस्टिक रिपोर्टमा के हुन्छ भने स्टुडेन्टले कुन कुन कन्टेन्ट कति हेऱ्यो, त्यो कुरामा कति डिस्कसन गर्यो, त्यसको रुडिमेन्ट्री र कन्सेप्चुअल कुरा एनिमेसन क्विजहरू हुन्छ। जस्तो पढिसकेपछि त्यो क्विजमा क्लिक लगाउँदै जानुपर्छ, उसले रुडिमेन्ट्री र कन्सेप्चुअल कुरा बुझ्यो कि बुझेन भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट पनि फिडब्याक पाउन सक्ने भएको हुनाले हामीले यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने सम्पूर्ण रूपमा स्टुडेन्ट घरमा छ, अल्छी लागिरहेछ, बेडमा पल्टिरहेछ भने पनि त्यो इन्टरेक्टिभ भिडियो हेर्दै हेरेर बस्यो भने केही कुरा सिक्छ। अर्को कुरा चाहिँ उसले चाहिँ त्यो भिडियो कुनै हेरेर आएर क्लासमा टिचरसँग इन्टरेक्सन गर्यो भने टिचरले पढाएको बेलामा त कन्सेप्चुअल क्लियरिटी राम्रो हुनसक्छ, विद्यार्थी एनालिटिकल हुनसक्छ। त्यस कारणले अर्को यसमा चाहिँ एटेन्डेन्सको कुराहरू छ, उसको चाहिँ क्लासरुम डिसिप्लिनको कुरा छ र प्यारेन्ट्ससँगको पहुँचका कुराले गर्दाखेरि प्रविधिका माध्यमले ज्ञानलाई जोड्ने, प्रविधिका माध्यमले अभिभावकलाई जोड्ने, प्रविधिका माध्यमले प्रशासन, कलेज व्यवस्थापन, शिक्षक कर्मचारी र विद्यार्थीलाई जोड्ने एउटा होलिस्टिक एजुकेसनल एप्रोच जुन समयले चाहिँ हामीलाई विकास गर्दा एउटा चुनौतीको रूपमा थप्यो, त्यो कुरालाई हामीले चाहिँ आत्मसात गरेर कार्यान्वयन गर्न खोजेको। त्यसकारण यो समयको माग हो। यदि हामीले यसलाई सदुपयोग गर्न सकेनौँ, समयको मागलाई बुझेर हामीले यी कुरालाई एप्लाई गर्न सकेनौँ भने भोलि के हुन्छ भने हाम्रो शिक्षा क्षेत्र लङ्गडो हुन्छ। जस्तो आज हामी नेपालबाट पढेर संसारभरि जहाँ पनि जान सक्छौँ नि, जहाँ पनि जाँदाखेरि यिनै कुराहरूलाई तपाईँको डे टु डे जीवनमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण प्रविधिबाट विमुख भएर शिक्षा सम्भव नभएको हुनाले त्यो कुरालाई आत्मसात गर्ने र त्यो सपनालाई फलीभूत गरेर शिक्षामा फड्को मार्नका लागि हामीले यो कन्सेप्टलाई चाहिँ इन्ट्रोड्युस गराएका हौँ।
तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरको शिक्षा, अक्सफोर्ड युनिभर्सिटीको विद्वानहरू यहाँ ल्याएर कक्षामा सहभागी गराउने अथवा त्यसपछिका my second टिचरका अवधारणाहरू, त्यसपछि भौतिक संरचनाका कुराहरू, कम्प्युटर ल्याबदेखि यो थुप्रो यो सामुदायिक क्याम्पसहरूकै तुलनामा कति अगाडि छ, कति अगाडि एउटा निजी स्तरबाट चलेको कलेज, यो खालको संरचना र यो स्तरको पढाइ सम्बन्ध कसरी पुग्यो, त्यसलाई अब यहाँको शिक्षा प्रेमी, यहाँको विद्यार्थी अभिभावकहरूले त्यसलाई कसरी लिनुभयो, त्यो किसिमको यो आत्मसात गर्नु भएको छ कि?
हजुर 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 हजुर। अब कहिलेकाहीँ तपाईँ हामीले गर्ने गतिविधि काम र तपाईँ हाम्रो चाहिँ विचारलाई समाजको चेतना स्तरले कति आत्मसात गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। कहिलेकाहीँ जस्तो हजुरलाई मैले एउटा उदाहरण दिन चाहन्छु, सुदूरपश्चिममा तपाईँको चाहिँ यो हस्पिटालिटी खानपिनको चाहिँ जो व्यवसायहरू रेस्टुरेन्टहरू खुलेको छ, त्यो ठाउँमा अनि पहाडमा यात्रा गर्दाखेरि केटा मान्छे मात्रै यात्रा गरेको, केटा मान्छेले मात्रै खानपिन गरेको देखिन्छ। त्यसमा परिवार बच्चा बच्ची लाने संस्कार विकास भएको छैन। अनि यो कुरा चाहिँ तपाईँको यहाँबाट पूर्वतिर जानुभयो, लखनऊमा जानुभयो, देहरादुनमा जानुभयो, त्यहाँ चाहिँ विकास भएको छ। यो के भने चेतना स्तरको कुरा हुँदो रहेछ। त्यस कारणले के हो भने समाजमा त्यो प्रविधिलाई कसरी प्रयोग गर्ने, आत्मसात गर्ने र शिक्षालाई बुझ्ने भन्ने कुरा एउटा समाजको चेतना स्तरसँग पनि जोडिएको हुँदो रहेछ। त्यसकारण एउटा चाहिँ यदि तपाईँ समाजको जिम्मेवार व्यक्ति र शैक्षिक संस्था हुनुभयो भने अब ती चुनौतीहरूलाई अगाडि नै बुझेर आत्मसात गरेर ती कुराहरूलाई समाजको माग र शिक्षा भनेको त द्रष्टा पनि त हो। शैक्षिक संस्थाले समयभन्दा अगाडिको कुरालाई सोचेर आफ्ना नीति कार्यक्रम र प्रविधिहरू ल्याएन भने त त्यो कुराले चाहिँ तपाईँको चाहिँ समाजलाई दिशाबोध गर्न सक्दैन। त्यसकारण हामी त समाजमा जसरी पनि अगाडि बढ्नु छ, तपाईँ हामीले अन्तर्क्रिया गरे पनि नगरे पनि, अध्ययन गराए पनि नगराए पनि समाज त अगाडि बढ्छ। त समाज अगाडि बढ्नको लागि शिक्षा क्षेत्र भनेको लुब्रिकेन्ट हो, जसले तपाईँको त्यसको गतिलाई बढाइदिन्छ। त्यो गति बढाउनका लागि हामीले के हो भने तपाईँको चाहिँ जस्तो कि फरक समाजमा फरक प्रविधि र फरक सोचका साथ विकसित भएको मान्छे आयो र त्यो मान्छेसँग अन्तर्क्रिया गर्यो भने मान्छेको होराइजन अफ थिङ्किङ चाहिँ फरक हुन्छ, मान्छेको त्यो सोच्ने दिमागको क्षितिज फरक हुन्छ। त्यसकारण शिक्षाको उद्देश्य भनेको हामीले सोचेको समाजलाई फराकिलो तरिकाले बुझ्ने हो। यो संसारमा हामीले सोचेको समाज नेपाल जस्तो सानो समाज अथवा सुदूरपश्चिम जस्तो सानो समाज त छैन नि त, धेरै फराकिलो भइसक्यो। त्यो फराकिलो समाजलाई बुझ्नको लागि हाम्रो एप्रोच फराकिलो हुनुपर्छ। त्यसका लागि हाम्रो चाहिँ तपाईँको चाहिँ बालबच्चाहरूले खानेपानीको शुद्धताको कुरा, हाम्रो बालबच्चाहरूले प्रयोग गर्ने टोयलेट र बाथरुमको सरसफाइको कुरा, उहाँहरूले प्रयोग गर्ने क्लासको सरसफाइको अवस्था, उहाँहरूले चाहिँ कम्फर्टेबली कक्षा कोठामा बसेर पढ्न पाउने वातावरणको कुरा, उहाँहरूले किताबी ज्ञानका अलावा चाहिँ लाइब्रेरी रिसोर्सफुल हुनु पर्यो। हाम्रो लाइब्रेरी रिसोर्सफुल छ, हाम्रो कम्प्युटर ल्याब रिसोर्सफुल छ, हाम्रो चाहिँ के अरे होटल म्यानेजमेन्टको किचन ल्याब त हजुरको नेपालमै one of the standard kitchen lab मध्ये पर्छ, त्यसलाई टिचिङ किचनको कन्सेप्टबाट लगिरहेका छौँ। हाम्रो चाहिँ बिआइएमको विद्यार्थीहरू पढ्ने र पढाउने हाम्रा कम्प्युटर ल्याबहरू त्यो स्तरीय किसिमका छन् र त्यसमा हामीले युज गरेका सफ्टवेयरहरू, यी कुराहरूले र यी कुराहरू जडित भइसकेपछि विद्यार्थीले त्यो ज्ञानलाई विभिन्न गतिविधिको माध्यमले कसरी ट्रान्सलेट गरेर व्यक्तित्व निखारा गरेका हुन्छन् भन्ने कुरालाई हेर्ने र त्यो काम र कार्यदिशालाई अगाडि लाने हुँदाखेरि यी कुराहरू जोडिँदाखेरि तपाईँको चाहिँ के भने संस्थाको मर्यादा बढ्ने अनि एकाडेमिक इन्स्टिट्युसनको इन्टिग्रिटी बढ्ने र त्यो एकाडेमिक इन्स्टिट्युसनले समाजलाई दिशाबोध गर्न खोजेको र युवा पुस्ताको जीवनमा पार्न खोजेको रूपान्तरणको दिशालाई पनि यसले सपोर्ट गर्छ। शिक्षाको उद्देश्य समग्र रूपमा चाहिँ हामीले चाहिँ के हो भने समग्र रूपान्तरणको कुरा शिक्षा भएको हुनाले ती सबै कुरालाई योगदान गर्नको लागि एसपीए कलेजले यी नयाँ नयाँ कुराहरू ल्याइरहेको छ। जस्तो स्टार्टअप फन्डको माध्यमबाट हामीले चाहिँ ल तपाईँले, मैले दावाका साथ भन्छु, नेपालमा सुदूरपश्चिममा कोही विद्यार्थीले एउटा बिजनेस प्रोजेक्ट लगाएर चाहिँ तपाईँको चाहिँ 10 लाख रुपियाँको चाहिँ फन्डको चाहिँ तपाईँको चाहिँ अहिले के अरे तपाईँको बफेलो फार्मिङमा लगानी गरेको छ, कुनै अर्को कलेजले गरेको छ। अनि तपाईँलाई अर्को भन्न चाहन्छु, अन्तर्राष्ट्रिय लेभलका विद्वानहरू, अक्सफोर्ड हार्वर्ड युनिभर्सिटी लेभलका विद्वानहरू चाहिँ यस कलेजमा आइरहेका छन्, त्यो अर्को कलेजमा त्यो किन सम्भव छैन? आज चाहिँ 16वटा क्लबबाट विद्यार्थीहरूले गतिविधि गरेको छ, त्यो अर्को ठाउँमा किन सम्भव छैन? हाम्रो कलेजको विद्यार्थीहरूले हजुरको चाहिँ 4-5 हजार बिरुवाहरू चाहिँ प्लान्टेसन गरेको छ, सामाजिक सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी अनुसार सरसफाइको कामको जिम्माहरू लिएर हामीले काम गरिरहेका छौँ, ग्रिन क्लिन धनगढी मुभमेन्टमा लागिरहेका छौँ। अनि हाम्रो कलेजले बराबर तपाईँको चाहिँ स्कलरसिप दिएको सुदूरपश्चिममा म दावाका साथ भन्छु सबैभन्दा बढी विधामा स्कलरसिप दिएर पढाएको कलेज एसपीए कलेज छ। खेलको सेक्टरमा भन्नुहोस्, प्रतिभाको क्षेत्रमा भन्नुहोस्, पिछडा वर्ग भएको अवस्थामा उनीहरूले पाउने अन्डर प्रिभिलेज स्कलरसिप भन्नुहोस्, ती तमाम किसिमका स्कलरसिपहरू हामीले दिएका छौँ। रिडरसिप च्यालेन्जको माध्यमले विद्यार्थीले जति धेरै पढ अनि पुरस्कार जित भनेर रिडर्स च्यालेन्ज गर्ने चाहिँ तपाईँको चाहिँ एसपीए कलेजको गतिविधि छ। थिएटर एन्ड आर्ट्सको माध्यमले हामीले चाहिँ विभिन्न किसिमका स्तरीय नाटकहरूलाई मञ्चन गरेका छौँ। त्यो थिएटर एन्ड आर्ट्सका माध्यमले हामीले जुन निरन्तर रूपमा चाहिँ प्रतिस्पर्धा गरेका छौँ, त्यसलाई देखेर आज चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट विद्वान हाम्रोमा आउनुभयो। हामीले चाहिँ मिस एसपीए र मिस्टर एसपीए भनेर चलाइरहेका छौँ, एसपीए कप भनेर चलाइरहेका छौँ। हामीले चाहिँ तपाईँको क्यानभास पेन्टिङ भनेर आफ्नै प्रकृतिको चाहिँ तपाईँको क्यानभास पेन्टिङको कामहरू गरिरहेका छौँ। ब्लग राइटिङहरू गराएर विद्यार्थीहरूलाई हामीले त्यो कम्पिटिसनमा चाहिँ लगाइरहेका छौँ। र हामीले देउडा संस्कृति र संस्कारलाई विकास गर भनेर कल्चरल कार्यक्रमहरूमा ती कामलाई प्रवर्धन गर्नको लागि सांस्कृतिक क्रान्ति ल्याउने हिसाबले सुदूरपश्चिमको चाहिँ आत्मसात गर्ने यहाँको संस्कृति हो, ती कुराहरूलाई चाहिँ आत्मसात गराउन प्रयत्न गरिरहेका छौँ। फिल्म भिजिटको माध्यमले विद्यार्थीहरूलाई हामीले स्थापित गर्न खोजिरहेका छौँ। त्यसकारणले यी कामहरू गर्दै जाँदाखेरि हाम्रा विद्यार्थीहरू फेरि अब्बल दर्जाको हिसाबले हामी एसपीए कलेज सबैभन्दा बढी विद्यार्थी पास गराउने कक्षा 11मा के अरे 12मा पास गराउने कलेज मध्येको छ सङ्ख्याको हिसाबले। त्यस कारणले के छ भने त्यो विरासतलाई कायम गरेका छौँ हामीले। तपाईँको अर्को गएर चाहिँ कानुन विषयमा चाहिँ समग्र सुदूरपश्चिम टप गर्ने विद्यार्थी हाम्रोबाटै उत्पादित भएका छन्। दुई दुई तिन तिन पटक चाहिँ एनइबी अहिलेको परीक्षा बोर्ड, पहिलाको चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने उच्च माध्यमिक परीक्षामा त्यसमा नेपालको टप लेभलको रिजल्ट पनि हाम्रो एसपीए कलेजकै विद्यार्थीले लिएको छ।
तपाईँको विश्वविद्यालयको चाहिँ ब्याचलर्स डिग्रीको चाहिँ कमर्समा चाहिँ त टप गरेको छ, एसपीए कलेजकै विद्यार्थीले आएको छ। अहिले पनि रिसेन्टली चाहिँ हाम्रो चाहिँ के अरे बीएचएममा चाहिँ नेपालको सेकेन्ड टप 3.97 ल्याएर चाहिँ तपाईँले उहाँले विद्यार्थीले चाहिँ जिपिए ल्याएर चाहिँ पास गर्छ। 4 जिपिए भनेको हाइएस्ट हुन्छ। त्यसकारण त्यो लेभलको विद्यार्थी पनि हामीले उत्पादन गरिरहेका छौँ। त्यसकारण यी समग्र कुराहरूले के देखाउँछ भने यो एसपीए कलेजको सामर्थ्य हो। र अर्को एसपीए कलेजले जुन फी स्ट्रक्चरमा यो सुविधाहरू दिइरहेको छ त्यो कहीँ पनि सम्भव छैन। त हामीले यी सबै कुराहरू गर्दा त त्यो विद्यार्थीको लागि लगानी गरेको हो। तपाईँले हाम्रो क्लासरुमहरूको कन्डिसन, हाम्रो त्यहाँको चाहिँ इन्भाइरोमेन्टको अवस्था र हामीले समग्र रूपमा तपाईँको चाहिँ जुन स्पोर्ट्सका लागि हामीले योगदान दिएर जुन किसिमको चाहिँ खेल मैदान बनाएका छौँ, मल्टिपर्पस चाहिँ बास्केटबल, लङ टेनिस, भलिबल, त्यो त तपाईँको करोडौँ लगानी गरेर भने त्यो विद्यार्थीको लागि बनाएको त्यो सोच र चेतना स्तर जुन किसिमको छ, यसले चाहिँ हामीलाई के गरेको छ भने हामी आफैसँग प्रतिस्पर्धा गरेर हामीले हामीलाई राम्रो गराउन खोजिरहेका छौँ। त्यसकारण यो अहिलेको समयको माग हो। र मैले के छ भने तपाईँले अघि गरेको प्रश्नको सवालमा यो कुरा सुदूरपश्चिमको समाजले बुझेको छ कि छैन, हामी त्यो कुरा बुझाउन सकेका छौँ कि छैनौँ भन्ने कुरामा कतिपय कुराहरू चाहिँ हामीले के छ भने समय अन्तरालले अभिभावकहरूले बुझ्नुहुन्छ। समय अन्तरालले के हुन्छ भने एउटा राम्रो फोटोग्राफ 1000 शब्दभन्दा राम्रो कुरा बोल्छ र एउटा राम्रो काम भनेको लाख शब्दभन्दा राम्रो बोल्ने भएको हुनाले नराम्रो कुराको प्रचार प्रसार चाहिँ एकदमै चाँडो हुन्छ, राम्रो कुराको प्रचार प्रसार चाहिँ के हुन्छ भने बिस्तारै हुन्छ। तर हाम्रो लक्ष्य फिक्स भएको, हाम्रो भिजन, मिसन र गोल एउटा सुदूरपश्चिममा मात्रै नभएर समग्र देशमा एउटा मर्यादित शैक्षिक संस्था जो सर्वाङ्गीण व्यक्तित्व विकासका लागि चाहिँ लोभलाग्दो शैक्षिक संस्था बनाउने जुन सपना छ, त्यो सपनातर्फ हामी उन्मुख भएको हुनाले यो कुरालाई सुदूरपश्चिमको समाजले बुझ्नेछ, बुझिरहेको छ र त्यो कुरामा हामी निरन्तर रूपमा लागिरहेका छौँ।
अन्तिमतर्फ पुगेको छ।
हजुर
अब तपाईँ +2 देखि ब्याचलर मास्टर्ससम्मको कोर्स तपाईँहरूले पढाइराख्नु भएको छ।
हजुर
+2को कोर्सहरू कस्तो, त्यसपछि ब्याचलर र मास्टर तपाईँ त्रिभुवन युनिभर्सिटी मार्फतका कोर्सहरू पढाइराख्नु भएको छ, ती कोर्सहरू कस्तो र त्रिभुवन युनिभर्सिटीकै कोर्सहरू रोज्नुपर्ने किन?
हजुर
अहिले पोखरा युनिभर्सिटी लगायत अन्य युनिभर्सिटीले ती खालका कोर्सहरू ल्याइसक्नु भएको छ, किन खास त्यो कोर्सहरू कस्तो हुन्छ?
हजुर हजुर। अब मैले हजुरले निकै महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँनिर। 10+2 प्रोग्राम कक्षा 11 र 12 मा हामीले विद्यार्थीले पढ्न पाउने सम्पूर्ण विषयहरूको अध्ययन अध्यापन एसपीए कलेजमा हुन्छ। हामीले विज्ञान विषयका सम्पूर्ण विषयहरू अनि म्यानेजमेन्टका सम्पूर्ण विषयहरू, hotel management, accounting, finance, computing, economics, business studies लगायतका म्यानेजमेन्ट र साइन्स र एजुकेसन र लमा जे विषयवस्तुहरू कक्षा 11 र 12 मा पढ्नुपर्ने हो त्यो विषयवस्तुहरू कक्षा 11 12 मा हामी अध्यापन गराउँछौँ। र कक्षा 11 र 12 को जुन हाम्रो करिकुलम छ त्यो करिकुलमले हामीले युनिभर्सिटी लेभलको एजुकेसनका लागि हाम्रा विद्यार्थीहरूलाई तयार पार्ने हो, होइन? त्यस कारणले हामीले अघि प्रस्तुत गरेका विभिन्न सुविधा सेवाका माध्यमबाट विद्यार्थीहरूलाई एजुकेट गरेर अगाडि लाने हो र अहिले पनि हाम्रो कक्षा 11 को भर्नाहरू चलिरहेको अवस्था छ। अब त स्नातक तहका कुराहरूमा किन त्रिभुवन विश्वविद्यालय अहिले पनि तपाईँले नेपालमा आधा दर्जनभन्दा बढी विश्वविद्यालयहरू स्थापित भइसके, झन्डै 2 दर्जन पुग्न थाले। ती विश्वविद्यालयहरू हुँदाखेरि यो देशका आधा दर्जनभन्दा बढी विश्वविद्यालयमा जति विद्यार्थी छ त्यहाँभन्दा बढी त हाम्रो एसपीए कलेजमा विद्यार्थी छ। अनि त्यो विश्वविद्यालयले त्यो खल्तीमा भएको, कागजमा भएको, पेपरमा मात्रै भएको विश्वविद्यालयहरू विश्वविद्यालय भनेर डिपार्टमेन्टहरू गरेका छ, विद्यार्थी छैन। विद्यार्थी रहित विश्वविद्यालय भन्दा त एसपीए कलेज स्वयंमा विश्वविद्यालय भन्दा बढी सामर्थ्य राख्ने कलेज हो नि। अनि त्यसमा पनि नेपालको इतिहासमा सबैभन्दा ठुलो विश्वविद्यालय, संसारका ठुलो विश्वविद्यालयहरूमध्ये, संसारका मर्यादित र र्याङ्किङ विश्वविद्यालयहरूमध्ये त्रिभुवन विश्वविद्यालय पर्छ। र त्रिभुवन विश्वविद्यालयमा जस्तो चाहिँ प्राध्यापक, विद्वान, ज्ञानी व्यक्तिहरू अरू विश्वविद्यालयहरूमा छैन। त आज त्यो विश्वविद्यालयले रिफाइन्ड रूपमा लिएका एकाडेमिक कोर्सेसहरू हामीले पढाइरहेका छौँ। त्यसमा हामीले चाहिँ स्नातकोत्तर लेभलमा एमबिएस र एमए प्रोग्रामहरू चलाइरहेका छौँ जो चाहिँ सेमेस्टर बेसमा आधारित छन्। अब अहिले स्नातक तहका भर्नाहरू चलिरहेको सन्दर्भमा स्नातक तहका हाम्रा चाहिँ विभिन्न कोर्सहरूमध्ये बीएचएम प्रोग्राम छ, ब्याचलर्स इन होटल म्यानेजमेन्ट छ। Bachelors in hotel management program हाम्रो नेपालकै सर्वोत्कृष्ट होटल म्यानेजमेन्ट कोर्सहरूमध्ये एउटा हो र त्यो कोर्सलाई धनगढीबाट बाहिर गयो भने हजुरको मिनिमम 10 देखि 15 लाख रुपियाँमा उहाँहरूले पढ्नुपर्छ भने हामीले यहाँ 6 लाखको रेन्जमा त्यसलाई अध्ययन अध्यापन गराइरहेका छौँ। नेपालमा कहीँ पनि नभएको टिचिङ किचन कन्सेप्टबाट, जस्तो टिचिङ हस्पिटल छ नि त्यस्तै टाइपको टिचिङ कन्सेप्ट, किचन कन्सेप्टको माध्यमले र ब्रेड बक्स का माध्यमले हामीले चाहिँ उहाँहरूलाई चाहिँ के छ भने टिचिङ गराइरहेका छौँ। त्यो एउटा कन्सेप्टबाट हाम्रो बिएचएम प्रोग्राम अगाडि चलिरहेको छ भने र त्यो प्रोग्राम पनि हाम्रो चाहिँ IT र म्यानेजमेन्टको चाहिँ कम्बाइन्ड एकदम रिफाइन्ड कोर्स हो। त्यो कोर्स भएको हुनाले यसलाई यो संसारका प्रोभन युनिभर्सिटीहरूले पनि त्यसलाई चाहिँ तपाईँको रेकग्नाइज गरेको छ। त्यसै गरेर बिबिएसको एकाडेमिक कोर्स त तपाईँको चाहिँ म्यानेजमेन्ट पढ्ने हो भने, थियोरिटिकल ज्ञान पढ्ने हो भने त्यो बराबरको म्यानेजमेन्टको कोर्स संसारका निकै कम युनिभर्सिटीहरूमा छ। त्यो लेभलको कोर्स चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयले तपाईँको इन्ट्रोड्युस गराएको छ। हामीले चाहिँ विद्यार्थीहरूलाई विभिन्न किसिमका प्र्याक्टिकल ज्ञानहरू, अकाउन्टिङको कुराहरू, ट्यालीको कुराहरू, तपाईँको चाहिँ गएर पर्सनालिटी डेभलपमेन्टको कुरा, सिभी राइटिङको कुराहरू, इमेल राइटिङको कुराहरू, तपाईँको चाहिँ स्टुडेन्टहरूले चाहिँ तपाईँको चाहिँ सिक्नुपर्ने समग्र कुराहरूको ग्रुप वर्क, डिस्कसन, प्रेजेन्टेसन र समग्र जुन अध्ययन अध्यापन गरिसकेपछि त्यो कोर्स पढिसकेपछि व्यवहारिक जीवनमा लागू हुने कुराहरूलाई नन क्रेडिटको माध्यमले सिकाएर हामीले बिबिएस प्रोग्रामलाई असाध्यै समुन्नत बनाइरहेका छौँ। र अहिले हाम्रो देशमा शिक्षा असाध्यै महत्त्वपूर्ण कुरा भएको हुनाले ह्युमानिटिज र सोसल साइन्सेस र एजुकेसनको कुरा भएको हुनाले हामीले सिभिल सर्भेन्ट सेक्टरमा, अब बैंकिङ सेक्टरमा त म्यानेजमेन्ट पढेका विद्यार्थीहरू कर्पोरेट र बैंकिङ सेक्टरमा गएर काम गर्न सक्छन्, त्यो संसारभरि जहाँ गएर जान सक्ने पनि कोर्स त्यसमा छ। र यतापट्टि शिक्षा आधारभूत रूपमा महत्त्वपूर्ण कुरा भएको हुनाले शिक्षाका माध्यमले पनि समाजलाई परिवर्तन गर्न सकिने र सुयोग्य नागरिकहरू र प्रशासकहरू जन्माउनको लागि हामीमा भएको लिबरल आर्ट्स, बिए माने major English, sociology, social science, rural development र मास कम्युनिकेसन एन्ड जर्नलिजमका विषयहरू अध्ययन अध्यापन हुन्छ भने एजुकेसन अहिले तपाईँको चाहिँ के छ भने विभिन्न सेक्टरमा शिक्षाविद र शिक्षकहरूको धेरै ठुलो खाँचो छ। त्यसकारण हामीले के छ भने त्रिभुवन युनिभर्सिटीको एउटा समुन्नत एजुकेसन प्रोग्राम छ, त्यसका माध्यमले समेत हामीले बीएडमा चाहिँ हामीले भर्नाहरू लिइरहेका छौँ। त्यसकारण त्रिभुवन विश्वविद्यालय भनेको म यस्तो विश्वविद्यालय हो भनेर भन्नुपर्ने होइन। त आज तपाईँलाई मैले अघि जुन तथ्याङ्कहरूमा 500, 1000, 1000, 2000 विद्यार्थी भएका त तपाईँको आधा दर्जनभन्दा बढी विश्वविद्यालय छन्, त हाम्रोमा 5000 विद्यार्थी छ, त ती धेरै विश्वविद्यालयभन्दा हामीसँग विद्यार्थी धेरै छ। त्यसकारण विश्वविद्यालय हुनका नामका लागि भएका विश्वविद्यालय, भर्खरै सिक्दै गरेका विश्वविद्यालयको तुलना के अरे त्रिभुवन विश्वविद्यालयसँग हुन सक्दैन। त्यसकारण त्रिभुवन विश्वविद्यालयका खारिएका र संसारभरिबाट प्रुभन भएका जो कोर्सहरू हामीले लगाइरहेका छौँ ती कोर्सहरू पढ्नु र त्यो कोर्सहरूलाई बुझ्नु र त्यो कोर्सका माध्यमले तपाईँको आफ्नो जीवनलाई राम्रो बनाउनका लागि चाहिँ आज चाहिँ अभिभावक र विद्यार्थीहरूले बुझ्न जरुरी छ। त्यसकारण हामी त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ निजी स्तरको चाहिँ प्राइभेट कलेज पनि सुदूरपश्चिमाञ्चल क्याम्पस, सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए भएको हुनाले यसप्रति हाम्रो अभिभावकहरूको आकर्षण, प्रेम र विश्वास र भरोसा छ भन्ने कुरा चाहिँ हामीले गर्वका साथ भन्न सक्छौँ।
महत्त्वपूर्ण समयका लागि
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो एसपीए सुदूरपश्चिमाञ्चल क्याम्पसका क्याम्पस प्रमुख युवराज उपाध्याय गौतम। उहाँसँग एसपीए तथा सुदूरपश्चिमाञ्चल क्याम्पसले दिइरहेको शिक्षा र पछिल्लो समय देखिएका परिवर्तन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिम चाहिँ दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।